आजको भिडियो अन्तर्गत त्रिभुवन विश्वविद्यालयद्वारा 2016 सालमा सोधिएको सीम्याट एमबिएस एडमिसन टेस्टको क्वेसन्सको कुरा गर्नेछौँ, जस अन्तर्गत सेक्सन्स आइभीबाट हामी बिजनेस एन्ड इकोनोमिक्सबाट कुन कुन क्वेसन सोधिएको रहेछ त्यसको बारेमा हामी आज यता कुरा गर्नेछौँ र साथसाथै त्यसको एन्सर पनि लेख्न जान्नेछौँ। योभन्दा अघिको भिडियोमा हामी त्रिभुवन विश्वविद्यालयद्वारा तयार पारिएको यो सीम्याट एमबिएस एडमिसन टेस्टको सिलेबसको बारेमा कुरा गरेको थियो। साथसाथै अर्को भिडियोमा हामी त्रिभुवन विश्वविद्यालयद्वारा तयार पारिएको मोडल क्वेसन्स, यो सीम्याट एमबिएस एडमिसन टेस्टको मोडल क्वेसन्सको बारेमा कुराकानी गरेका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिएछु, तपाईँहरू गएर भिजिट गर्नुहोला। आजको यो भिडियो अन्तर्गत हामी त्रिभुवन विश्वविद्यालयद्वारा सीम्याट एमबिएस एडमिसन टेस्टको लागि 2016 सालमा सेक्सन्स आइभी 4बाट बिजनेस एन्ड इकोनोमिक्सबाट सोधिएको 25वटा क्वेसन, 25 मार्क्सको क्वेसन्स हामी हेर्नेछौँ र त्यसकोलाई सोल्भ गर्न पनि सिक्नेछौँ। अब यता 76 नम्बरदेखि हामीलाई सेक्सन्स आइभीबाट सोध्ने गर्दछ यो एमबिएस एडमिसन टेस्टमा, जसलाई हामी इन्ट्रान्स इक्जाम भनेर पनि बुझ्छौँ। यो एमबिएस एडमिसन को लागि सोधिएको 2016 सालको क्वेसन्स रहेको छ र यो sections IV business and economics सेक्सन्सबाट 25वटा question सोधेको रहेछ, 25 मार्कको। यता 76 नम्बरदेखि यो इक्जाममा रहन्छ यो सेक्सन्सबाट। यता दिएको रहेछ 76 नम्बरमा यो 2016 सालमा सोधिएको सीम्याट क्वेसन्समा deficit financing implies, deficit financing कति बेला इम्प्लाइज हुन्छ त? ए नम्बरमा दिएछ printing new currency notes, replacing new currency with worn out currency. अनि सी नम्बरमा दिएको रहेछ public expenditure in excess of public revenue, अनि त्यसपछि public revenue in excess of public expenditure. त यसमा अब हामीले चारवटा अप्सन दिएको रहेछ, यसबाट जुन ठिक छ त्यो अप्सनमा हामी के गर्छौँ भने यो एन्सर सिटमा हामीलाई दिएको हुन्छ त्यही अनुसार हामीले के गर्नुपर्छ भने यो पुरै डार्क गरेर हामीले फिलअप गर्नुपर्छ राइट अप्सनमा। यता यो चारवटा अप्सनबाट यो सी नम्बरको अप्सन करेक्ट रहेको रहेछ, public expenditure in excess of public revenue. त्यसैले हामी के गर्छौँ यो सी नम्बरमा यसरी पुरै यसलाई डार्क गरिदिन्छौँ र तपाईँहरू जति बेला इक्जाम दिनुहुन्छ इन्ट्रान्स इक्जाम त्यति बेला एन्सर सिट बेग्लै दिएको हुन्छ र यसै अनुसार हामी के गर्छौँ भने यसलाई यसरी नै एन्सर सिटमा जेल पेनले डार्क गर्छौँ। फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू योभन्दा अघिको सीम्याट एमबिएस एडमिसन टेस्टको भिडियो हेर्नु भएको छैन भने यसको सबभन्दा पहिलो भिडियो म बनाएको थिएँ यसको सिलेबसलाई लिएर, त्योमा डिटेल जानकारी दिएको छु सिलेबसको बारेमा। तपाईँहरू हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिइसकेको छु। साथसाथै सीम्याट एडमिसन एमबिएस एडमिसन टेस्टको सीम्याटको मोडल क्वेसन्सको भिडियो हेर्नु भएको छैन भने त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिएछु, तपाईँहरू गएर भिजिट गर्नुहोला। र यो इक्जामको क्वेसन्सहरू अति नै इम्पोर्टेन्ट रहेकोले गर्दा अघिको इक्जाममा पनि यो रिपिटेड हुने भएकोले गर्दा तपाईँहरू यो इक्जामको क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला। त्यस कारणले गर्दा म यो भिडियो अन्तर्गत यो इक्जामको क्वेसन्सहरूको भिडियो बनाएको रहेछु। त्यस्तै अर्को क्वेसन सोधेको रहेछ 77 नम्बरमा, भनिरहेछ Nepal largest trading partner is. अब यो नेपालको लार्जेस्ट ट्रेडिङ पार्टनर कुन रहेको छ त? यसबाट यता ए नम्बरमा बङ्गलादेश दिएको रहेछ, बी नम्बरमा जापान दिएको रहेछ, सी नम्बरमा चाइना दिएको रहेछ र डी नम्बरमा इन्डिया दिएको रहेछ। त्यसको नेपालको सबभन्दा ठुलो लार्जेस्ट ट्रेडिङ पार्टनर भनेको के हो भने इन्डिया हो। त्यसैले हामी इन्डियामा के गर्छौँ भने यो पुरै डार्क गरिदिन्छौँ। तपाईँहरू पनि आफ्नो एन्सर सिटमा यसरी नै डार्क गर्नुहोला। त्यस्तै यता अर्को क्वेसन दिएको रहेछ 78 नम्बरमा, यता भनिरहेको छ beside UK, USA, Germany and Japan the G7 country include. यो युके, युएसए, जर्मनी, जापान बाहेक अझै G7 अन्तर्गत कुन कुन कन्ट्री इन्क्लुड हुन्छ त? यता ए नम्बरमा दिएको रहेछ क्यानाडा, फ्रान्स एन्ड इटली, त्यसपछि बी नम्बरमा फ्रान्स, इन्डिया एन्ड अस्ट्रेलिया र सी नम्बरमा दिएको रहेछ South Africa, China and Russia, अनि डी नम्बरमा दिएको रहेछ चाइना, इन्डिया एन्ड रसिया। त यसको राइट एन्सर भनेको ए नम्बरको हो, क्यानाडा, फ्रान्स र इटली हो। त्यसैले हामी यसमा के गर्छौँ भने यसरी डार्क फिलअप गर्छौँ।
त्यस्तै 79 नम्बरमा क्वेसन सोधेको रहेछ, who develop the principle of bureaucracy? Bureaucracy principle कसले डेभलप गरेको भनेर। यो भनेको प्रिन्सिपल अफ म्यानेजमेन्टबाट हामीले जुन पढेको थियो च्याप्टर, त्यसबाट यो क्वेसन रहेको छ। त्यसको राइट एन्सर हुन्छ बी नम्बरको म्याक्स वेबरले के गरेछ भने डेभलप गरेको रहेछ। त्यसकारण हामी यसमा के गर्छौँ भने यसरी डार्क गर्छौँ। त्यस्तै यता अर्को क्वेसन रहेको छ 80 नम्बरमा, the regulatory authority for the insurance sector in Nepal भनेको नेपालमा यो इन्सुरेन्स सेक्टरलाई कसले रेगुलेट गर्ने गर्दछ त भने त्यसको राइट एन्सर रहेको छ राष्ट्रिय बिमा समिति, यता डी नम्बरमा रहेको छ। त्यसैले हामी डी नम्बरमा के गर्छौँ भने यसरी यसलाई डार्कले फिलअप गरिदिन्छौँ। त्यस्तै 81 नम्बरमा रहेको छ, which of the following is the largest contributor to the GDP of Nepal भनिरहेको छ। यसमा नेपालको जिडिपीमा सबभन्दा बढी कन्ट्रिब्युट गर्ने यसबाट कुन रहेको छ त? म्यानुफ्याक्चरिङ सेक्टर रहेको छ भने ए नम्बरमा, बी नम्बरमा दिएको रहेछ कर्पोरेट सेक्टर, सी नम्बरमा कोअपरेटिभ सेक्टर, डी नम्बरमा सर्भिस सेक्टर दिएको रहेछ। त यसको राइट एन्सर हुन्छ के? म्यानुफ्याक्चरिङ सेक्टर। त म्यानुफ्याक्चरिङ सेक्टरमा हामी के गर्छौँ भने यसरी डार्क गरिदिन्छौँ, पुरै कलर गरिदिन्छौँ। त्यस्तै यता दिएको रहेछ 82 नम्बरमा हामीले जुन एकाउन्टमा रेसियो निकाल्ने बेलामा लिक्विड एसेट्स भनेर बुझेको थियो, त यता दिएको रहेछ यसबाट कुन लिक्विड एसेट्सको त्यो हो डेफिनेसन हो भनेर यसबाट यो चारवटा अप्सनबाट यता दिएको रहेछ a type of asset that is in cash in the current account of the bank, यो त होइन। त्यसपछि भनिरहेको छ अर्को a type of asset that is in the form of deposit in the current account of the bank, यो पनि होइन। त्यसपछि सी नम्बरमा दिएको रहेछ आइदर अफ this, योबाट दुइटै हो भनेर, तर यो पनि होइन। डी नम्बरमा नन अफ the above, त यो भनेको यसको राइट एन्सर के हुन्छ भने नन अफ the above हुन्छ, यसबाट कुनै होइन। त्यसैले हामी के गर्छौँ भने यता डी नम्बरमा टिक लगाउँछौँ। त्यस्तै अर्को क्वेसन रहेको छ हामीलाई दिएको यता 83 नम्बरमा, 83 नम्बरमा दिएको रहेछ global 500 award are given for the outstanding achievement in which of the following field भनिरहेछ। भनेको ग्लोबल 500 अवार्ड जुन रहेको छ त्यो के आउटस्ट्यान्डिङ एचिभमेन्टको लागि दिइन्छ त, कुन फिल्ड अन्तर्गत दिइन्छ? यता दिएछ क्याम्पेन एगेन्स्ट एड्स, बी नम्बरमा दिएछ प्रोटेक्सन्स अफ इन्भाइरोमेन्ट, अनि सी नम्बरमा दिएछ पपुलेसन कन्ट्रोल, अनि डी नम्बरमा दिएर इलिमिनेसन्स अफ लिटरेसी भन्ने इलिटरेसी भनिरहेछ। त्यसको राइट एन्सर हुन्छ protections of environment. Protections of environment यसको राइट एन्सर भएकोले गर्दा प्रोटेक्सन्स अफ इन्भाइरोमेन्टको लागि ग्लोबल 500 अवार्ड के गरिन्छ भने दिने गरिन्छ। त हामीले बी नम्बरमा के गर्छौँ भने यता डार्क गर्छौँ। त्यस्तै हामीलाई 84 नम्बरमा सोधिरहेछ ब्याङ्क टर्मसँग related questions, what is the full form of ATM भनिरहेछ। एटिएमको फुल फर्म के हुन्छ त? यता ए नम्बरमा यसमा धेरै विद्यार्थीहरू झुकिने गर्दछ यो यसमा, किनभने उस्ता उस्तै अप्सन दिएको हुन्छ, यसमा तपाईँहरू नझुकिनु होला। ए नम्बरमा दिएछ एनी टाइम मनी, बी नम्बरमा अटोमेटेड टेलर मेसिन, अनि सी नम्बरमा अटोमेटिक टेलर मेसिन, अनि अटोमेटेड टेलर मेसिन दिएको रहेछ। त्यसको राइट एन्सर भनेको के हुन्छ भने अटोमेटिक हुँदैन, अटोमेटेड हुन्छ, अटोमेटेड टेलर मेसिन। त तपाईँहरू यसमा के गर्नु होला भने यसरी डार्क गर्नुपर्छ। यो धेरैपल्ट रिपिटेड क्वेसन्स पनि हो। अटोमेटेड टेलर मेसिन यसको राइट एन्सर रहेको छ। त्यस्तै हामीलाई 85 नम्बरमा दिएको रहेछ recessions is that economic state of a country when there is भनिरहेको छ। रिसेसन्स कति बेला आउँछ कन्डिसन्स इकोनोमीमा? ए नम्बरमा दिएको रहेछ एकुमुलेसन्स अफ अनसोल्ड स्टक, भनेको अनसोल्ड स्टकको एकट्ठाको कारणले गर्दा आउँछ। तर यता बी नम्बरमा दिएछ slump in trade and industry, त्यसपछि सी नम्बरमा दिएर छ फल इन कन्ज्युमर डिमान्ड, अनि डी नम्बरमा अल अफ the above दिएको रहेछ। यता यसको राइट एन्सर भनेको जति बेला कन्ज्युमरको डिमान्डमा के आउँछ भने गिरावट आउँछ, फल हुन्छ होइन, कमी आउँछ, त्यति बेला के हुन्छ भने रिसेसन फेज आउँछ इकोनोमिकमा। त्यसैले यसको राइट एन्सर भनेको यो सी रहेको छ। हामी सीमा के गर्छौँ भने डार्क गर्छौँ। त्यस्तै यता अर्को क्वेसन दिएको रहेछ 86 नम्बरमा, which of the following is the regarded as a plantations crop भनेको हामीले पूर्ण यसलाई लगाउन सकिने कुन यसबाट क्रप्स रहेको छ? ए नम्बरमा कोकोनट दिएको रहेछ, बी नम्बरमा कटन दिएको रहेछ, सी नम्बरमा सुगर केन दिएको रहेछ, डी नम्बरमा राइस दिएको रहेछ। त हामीले के गर्छौँ भने सुगर केनको रुखलाई हामीले काटेर रोप्यो भने तापनि त्यो के भइहाल्छ भने प्लान्टेसन्स भइहाल्छ। त्यसैले यसको राइट एन्सर भनेको सुगर केन हो। यसरी सुगर केनमा हामीले त्यो गर्छौँ। त्यस्तै हामीलाई यता 87 नम्बरमा दिएको रहेछ फेरि प्रिन्सिपल अफ म्यानेजमेन्टसँग रिलेटेड, पिएमसँग रिलेटेड क्वेसन दिएको रहेछ। Frederick Herzberg names is associated with, केसँग यसको नेम्स एसोसिएटेड भनेको सम्बन्धित छ भने ए नम्बरमा दिएछ एसडब्लुओटी एनालाइसिससँग, बी नम्बरमा डिसिजन मेकिङ थ्योरीसँग, सी नम्बरमा मोटिभेसनल थ्योरीसँग र डी नम्बरमा लिडरसिप थ्योरीसँग। त्यसको बी नम्बर एन्सर हुन्छ डिसिजन मेकिङ थ्योरीसँग यसको के हो भने यसले सिद्धान्त प्रतिपादन गरेछ, त्यसैले योसँग रिलेटेड छ। हामी बी नम्बरमा के गर्छौँ भने यसरी डार्क गर्छौँ। त्यस्तै अर्को क्वेसन्स रहेको छ 88 नम्बरमा चमेलिया, यता Chameliya hydro power project is located in, Chameliya hydro power जुन प्रोजेक्ट छ त्यो कता लोकेटेड छ? त ए नम्बरमा दिएछ अछाम, बी नम्बरमा ताप्लेजुङ, सी नम्बरमा सिन्धुली दिएको रहेछ अनि डी नम्बरमा दार्चुला दिएको रहेछ। त्यो यो दार्चुलामा अवस्थित छ, त्यसैले हामी डी नम्बरमा के गर्छौँ भने टिक लगाउँछौँ। यसरी डार्क गरिदिन्छौँ, पुरै टिक लगाउनु पर्दैन, हामीले डार्क गर्नुपर्छ। तपाईँहरू एन्सर सिटमा यसरी डार्क गर्नुहोला। त्यस्तै 89 नम्बरमा क्वेसन दिएको रहेछ अर्को, who does the Nepal Rastra Bank submit its annual report? Nepal राष्ट्र ब्याङ्कले भनेको एनुअल रिपोर्ट कसलाई सबमिट गर्ने गर्दछ त? त्यता दिएको रहेछ prime minister of Nepal, B नम्बरमा दिएको रहेछ पार्लियामेन्ट अफ नेपाल, सी नम्बरमा मिनिस्ट्री अफ फाइनेन्स अनि डी नम्बरमा अडिटर जेनरल अफ नेपाल। त्यसको राइट एन्सर हुन्छ मिनिस्ट्री अफ फाइनेन्सलाई सबमिट गर्ने गर्दछ। त्यसैले हामी सी नम्बरमा के गर्छौँ भने डार्क गर्छौँ यसलाई। 90 नम्बरमा हामीलाई क्वेसन दिएको रहेछ which of the following is not a functions of the Nepal Rastra Bank. यसबाट कुन नेपाल राष्ट्र ब्याङ्कको कार्य होइन त भनिरहेको छ 90 नम्बरमा। ए नम्बरमा दिएछ ब्याङ्कर्स ब्याङ्क, अनि बी नम्बरमा ब्याङ्क अफ इस्यु भनेर, अनि सी नम्बरमा ब्याङ्कर टु the public, अनि डी नम्बरमा कस्टोडियन अफ फरेन एक्सचेन्ज भनिरहेछ। त्यसबाट सी नम्बर भनेको ब्याङ्क टु पब्लिकको लागि होइन, यो ब्याङ्कर अफ ब्याङ्क त हो। यसले हामीलाई के गर्छ भने ब्याङ्क अफ इस्यु, ब्याङ्कहरूलाई जुन रुल्स रेगुलेसन चाहियो त्यसको लागि पनि के गर्छ भने टाइम टाइममा इस्यु गरिराखेको हुन्छ, साथसाथै नोट पनि इस्यु गर्ने गर्दछ, अनि अर्को फोरेन एक्सचेन्जसँग पनि कार्य गर्दछ। र अर्को काम के गर्दैन भने यो ब्याङ्कर टु the public यो यसको काम होइन, त्यसैले हामी यसको राइट एन्सर यो रहेको छ, यसमा डार्क गर्छु पुरै। 91 नम्बरमा अर्को क्वेसन दिएको रहेछ buyer market denote the place where. Buyer market भन्नाले के बुझिन्छ? ए नम्बरमा दिएछ the supply exceed the demand, जता के हुन्छ भने सप्लाई बढी हुन्छ डिमान्डभन्दा, त्यसलाई बुझिँदैन। अनि बी नम्बरमा the demand exceed the supply, यता के हो भने जता बायर मार्केट भनेको के, डिमान्ड जता बढी हुन्छ सप्लाईभन्दा त्यसलाई बायर मार्केट भनिन्छ। त्यता बी नम्बरमा दिएको रहेछ यसको राइट एन्सर, त्यसलाई हामी बी नम्बरमा के गर्छौँ भने यसरी डार्क गर्छौँ, यसलाई पुरै कालो बनाइदिन्छौँ। अब 92 नम्बरमा दिएको रहेछ गभर्मेन्ट इम्पोजेस ट्याक्स टु भनेको सरकारले केमा ट्याक्स लगाउँछ त? यता ए नम्बरमा दिएछ run the machinery of the state, त्यसपछि अपलिफ्ट विकर सेक्सन्स, सी नम्बरमा check the accumulations of wealth among the rich भनिरहेको छ, अनि डी नम्बरमा नन अफ the above भनिरहेको छ। त्यता यो जति पनि दिएको रहेछ यसबाट कुनैमा पनि ट्याक्स लगाउँदैन, त्यसैले यसको राइट एन्सर के हुन्छ भने नन अफ the above हुन्छ। कुनै कुनै बेला यस्तो अप्सन पनि दिएको हुन्छ हामीले क्वेसन्समा, त्यसैले ख्याल राख्नुपर्छ, हामीले त्यही अनुसार के गर्नुपर्छ क्वेसन्सलाई फिलअप गर्नुपर्छ। अब यो 93 नम्बरमा हामीलाई ब्याङ्कसँग रिलेटेड क्वेसन दिएको रहेछ, भनिरहेछ the place where banker meets and settle their mutual claims and accounts is known as भनेको ब्याङ्कर्सहरूले के गर्छ भने आफ्नो जुन जति हुन्छ म्युचुअल क्लेमहरू जम्मै सेटल गर्ने काम र मिट्स गर्ने काम कता गरिन्छ भने क्लियरिङ हाउसमा गरिन्छ। त्यसैले यसको राइट एन्सर के रहेको छ भने यो बी नम्बर रहेको छ। यो बी नम्बरमा हामी के गर्छौँ भने पुरै डार्क गर्छौँ। त्यस्तै यता 94 नम्बरमा हामीलाई अर्को क्वेसन दिएको रहेछ, When was the Nepal India trade treaty last sign भनेको कहिले साइन भएको थियो त? नेपाल र इन्डिया बिचको ट्रेड ट्रिटी भनेको व्यापार सम्झौता कहिले साइन भएको थियो त? त्यसको राइट एन्सर्स भनेको डी नम्बर हो, 2009मा साइन भएको थियो। त्यसैले हामी 2009मा के गर्छौँ भने डार्क गर्छौँ यसलाई, अप्सनलाई, यो राइट एन्सर भएकोले गर्दा। अनि अर्को क्वेसन हामीलाई यता दिएको रहेछ 95 नम्बरमा भनिरहेछ the objective of the National Planning Commissions of Nepal are. यसबाट नेसनल प्लानिङ कमिसन्सको अब्जेक्टिभहरू के के हो त भनिरहेछ, कुन हो यसबाट? ए नम्बरमा दिएछ इन्क्रिजिङ नेसनल इन्कम, यो त हो। बी नम्बरमा reducing inequalities in income and wealth भनेको जुन इन्कम र वेल्थमा इनइक्वालिटिज हुन्छ त्यसलाई रिड्युस गर्ने काम, घटाउने काम गर्छ, यो पनि हो। अनि सी नम्बरमा दिएको रहेछ इलिमिनेसन्स अफ पोभर्टी भनेको गरिबी निवारण गर्ने काम, यो पनि हो। त्यसैले यता के गर्छौँ भने हामी यो डी नम्बरमा जुन अप्सन दिएको रहेछ अल अफ the above, यसको राइट एन्सर्स भनेको अल अफ the above हुन्छ। त्यसैले हामी डी नम्बरमा के गर्छौँ भने डार्क गर्छौँ यता अल अफ the एभभमा। 96 नम्बरमा क्वेसन दिएको रहेछ अर्को, यो इकोनोमिक्ससँग रिलेटेड रहेको छ। यता 96 नम्बरमा के भनिरहेछ भने क्वेसन्समा change in demand due to the change in price of substitute goods is called भनेको डिमान्डमा चेन्ज आउनु प्राइसको कारणले गर्दा केमा हुन्छ, कुन सब्सटिच्युट गुड्समा हुन्छ भने जसलाई हामी के भन्छौँ भने यो सी नम्बरमा जुन अप्सन दिएको रहेछ क्रस इलास्टिसिटी, यही हुन्छ यसको right answer, cross elasticity demand भन्छौँ, यसको राइट एन्सर यही हो। हामीले सीमा यसरी डार्क गर्छौँ। त्यस्तै अर्को यो 97 नम्बरमा जुन क्वेसन्स रहेको छ यो पनि इकोनोमिक्ससँग नै रिलेटेड रहेको छ। भनिरहेको छ what is the marginal utility भनेको मार्जिनल युटिलिटी भनेको के हो? यता दिएको सीमान्त उपयोगिता जसलाई हामी नेपालीमा भन्छौँ। यता ए नम्बरमा दिएछ sum of utility from total goods consume, अनि बी नम्बरमा additional utility from additional consumption. यसको बिए नम्बर एन्सर हुन्छ, किनभने हामीले जति एडिसनल युटिलिटी लिँदै जान्छौँ त्यति हाम्रो के हुन्छ भने एडिसनल कन्जप्सन्स युज गर्दै जान्छौँ त्यति हाम्रो एडिसनल युटिलिटी हामी त्यसबाट प्राप्त गर्दै जान्छौँ। त्यसैले additional utility from additional consumption यसको बी नम्बर राइट एन्सर हुन्छ। 98 नम्बरमा दिएछ perfectly correlated series move exactly together and have a correlation coefficients of भनेको एक्ज्याक्ट कोरिलेसन कोफिसियन्ट्स जति बेला के हुन्छ भने जति बेला एक्ज्याक्टली के गरिरहेको हुन्छ एकसाथ कोरिलेट भइराखेको हुन्छ सिरिज, त्यति बेला यसको कोफिसियन्ट्स कस्तो हुन्छ त? ए नम्बरमा दिएछ नेगेटिभली -1, बी नम्बरमा नेगेटिभली +1, सी नम्बरमा पोजिटिभली -1, डी नम्बरमा पोजिटिभली +1। यसको राइट एन्सर भनेको के हो भने यो डी नम्बरको पोजिटिभली +1 हुन्छ। त हामी पर्फेक्ट कोरिलेटेड सिरिजको कन्डिसन्समा। त्यस्तै 99 नम्बरमा क्वेसन दिएको रहेछ following one is not a cash outflow from the firm भनेको यसबाट कुन यस्तो हो जुन जसले फर्मको क्यास फ्लो आउटफ्लो गर्दैन भनेर। त्यसबाट सी नम्बरमा यो डिप्रिसिएसन जुन दिएको रहेछ डिप्रिसिएसनले फर्मबाट बाहिर क्यास आउटफ्लो गर्दैन, त्यसैले हामी सी नम्बरमा यसको के गर्छौँ भने सी नम्बर यसको राइट एन्सर रहेको छ। अनि अर्को दिएको रहेछ लास्ट नम्बर यो 100 नम्बरसम्म 76 देखि लिएर 100 नम्बरसम्म यो बिजनेस एन्ड इकोनोमिक सेक्सन्सबाट क्वेसन्स रहन्छ 25 मार्क्सको, जुन यो लास्ट क्वेसन रहेको छ 2016 CMAT MBS admission test इक्जाम्सको। यता दिएको रहेछ corporate plan is the long term plan prepared by management भनेको कर्पोरेट प्लान एउटा लङ टर्म प्लान हो जसलाई कसले कुन लेभलले तयारी गर्ने गर्दछ त? ए नम्बरमा दिएछ मिडल लेभलले, बी नम्बरमा टप लेभलले, सी नम्बरमा लोवर लेभलले, डी नम्बरमा अल लेभलले। त्यता यसको राइट एन्सर हुन्छ जुन लङ टर्म प्लान हुन्छ कर्पोरेट प्लान त्यो टप लेभलले तयारी गर्ने भएकोले गर्दा यो पिएमसँग रिलेटेड क्वेसन छ, त यसको राइट एन्सर हुन्छ यो B number top level म्यानेजमेन्टले के गर्ने गर्दछ भने यसलाई तयारी गर्ने गर्दछ। त यो हामीले यस भिडियो अन्तर्गत हामी यो त्रिभुवन विश्वविद्यालयले 2016 सालमा सिम्याट एमबिएस एडमिसन टेस्टको लागि इक्जाममा सोधिएको सेक्सन आइभी फोरबाट बिजनेस एन्ड इकोनोमिक्ससँग रिलेटेड क्वेसन्सहरू हामी प्र्याक्टिस गर्यौँ। तपाईँहरू यसरी नै प्र्याक्टिस गर्नुहोला र योभन्दा अघिको भिडियो हेर्नु भएको छैन भने सिम्याट एमबिएस एडमिसन टेस्टसँग रिलेटेड, यसको सिम्याटको एमबिएस एडमिसन टेस्टको सिलेबसको भिडियो र योभन्दा अघिको भिडियो मोडल क्वेसन्सको भिडियो हेर्नु भएको छैन भने त्यो म यो भिडियोको डिस्क्रिप्सन्समा यसको लिङ्क हालिदिएछु, तपाईँहरू त्यता गएर भिजिट गर्नुहोला। र भिडियो राम्रो लाग्यो भने मलाई थाहा छ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु भएको होला, जसले गर्दा आउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगिहाल्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र यसलाई लाइक गर्न नबिर्सिनु होला। लाइक गर्नुहुन्छ भने मलाई पनि सपोर्ट मिल्छ र मलाई पनि भिडियो बनाउन भनेको उत्साह जाग्छ। साथसाथै यसलाई आफ्नो साथीहरू समक्ष सेयर गर्न नबिर्सिनु होला। त्यसकारण आजको लागि यतिकै। अब हामी अघिल्लो भिडियोमा अर्को सालको क्वेसन्सलाई लिएर हामी डिस्कस गर्नेछौँ। अहिले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा हृदयको गहिराइबाट धेरै धेरै धन्यवाद।